हेलो नमस्ते सेवारो सबैजनालाई, हजुरहरूलाई welcome छ प्रतिमा लिम्बू छेत्री युट्युब च्यानलमा। अनि मलाई चाहिँ अहिले रुगाले अलिक छोडिरहेछ, अनि हजुरहरू चाहिँ सबै सन्चै हुनुहुन्छ होला। अनि मेरो चाहिँ अहिले प्रायः जस्तो डेली डेली नै भ्लग भइरहेछ, बेला बेला एक दिन दुई दिन चाहिँ बनाउँदिनँ, अनि नत्र प्रायः जस्तो डेली नै भइरहेछ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, अनि लाइक पनि गरिदिनु होला, कमेन्ट गरिदिनु होला, सेयर सब्सक्राइब गरिदिनु होला। अनि आज चाहिँ म के गर्छु भने हाम्रो घरमा अस्ति हाम्रो चाहिँ धान उठाइसक्नु भएको थिएन, अनि आज धान उठाउनु हुँदैछ। अनि हाम्रो चाहिँ खेतला कति 13-14 जना कतिजना हुनुहुन्छ। अनि म आज घरमा एकदम रफ्तार काम भइरहेछ। अनि आज चाहिँ म घरमा अब खाजा पानी चियाहरू बनाउनु छ, अनि हजुरहरू चाहिँ हेर्नु होला। अनि म चाहिँ आज घरमा एक्लै नै छु भन्दा हेलो छोरा, हेलो गरिदेऊ, हेलो गरिदेऊ न, हेलो गरिदेऊ न तिम्रो। सधैँ बहिनी हुन्थ्यो, बहिनीले सघाउँथ्यो, तर आज उसको पार्लर उसको अब लास्ट हुँदैछ, अनि आज जानै पर्ने जसरी पनि। अनि आज उनीहरूको लास्ट डे रहेछ, त्यही भएर ऊ जाने भयो। त्यही भएर अब म घरमा एक्लै छु, अब एक्लै गर्नुपर्ने हुन्छ अब। तर म भ्याउँछु, गर्छु अब, नत्र सधैँ चाहिँ बहिनीसँग अब गर्थ्यौँ मिलेर, अब आज चाहिँ एक्लै भएँ। मेरो छोराले हेल्प गर्छ भन्दा यत्रो छ मेरो छोरा, कहिले ठुलो हुने र सघाउने। मेरो चाहिँ यहाँ घरमा साथी छ हो, यत्रो साथी जहाँ जाँदा पछ्याएको छ, यता जान्छु पछ्याउँछ, उता जान्छु पछ्याउँछु। मम्मीको साथी हो तिमी? अँ दिपरास हो, हो कि होइन मम्मीको साथी दिपरास? मेरो छोरा साथी छ। यो धनियाँ चाहिँ आन्टीले माथि छतमा रोप्नु भएको, अनि कस्तो मजाले उयो भएछ अनि लिएर आउनु भएको थियो। मैले चाहिँ यतानिर आज चाम्रेहरू बनाउनु पर्यो भनेर अनि यहाँ सब्जीको लागि आलु उसिनिराखेको छु, यहाँनिर पाक्दैछ। जस यस्तो चुल्हा हुँदाखेरि चाहिँ साह्रै सजिलो क्या, छिट्टो हुन्छ। अनि यो यहाँ आलु उसिन्दैछु, अनि अब भरे चाम्रे बनाउने अचार बनाउनलाई रेडी गर्दैछु। अब एकजना पर साइली दिदी भन्छु, उहाँ पनि आउनुहुन्छ अरे अहिले सघाउनु, अनि उहाँ आउनु भएपछि अलिक सजिलो हुन्छ मलाई। यो अचारमा मैले के के लाएँ भने काँक्रा, मुला अनि धनियाँ अनि प्याज हालेको छु। दामी भएको छ, तर अलिक पिरो पिरो भयो जस्तो छ। मैले चारवटा रातो खोर्सानी हालेको थिएँ, धेरै पिरो भयो जस्तो छ। मेरो छोरा चाहिँ धन्न खेल्न चाहिँ खेलिबस्छ, बिचरा खेलिबसेछ एक्लै। दिपराज छोरा अहिले त मजाले खेल्छ, एक्लै हुँदा पनि खेलिबस्छ। यहाँ पनि गाडीहरू के के लिएर यहाँ लडाइराखेको रहेछ। म यहाँ यता र उता बिजी छु, तर ऊ खेलिरहेको छ, मजाले खेलिरहेको छ। खेल्न चाहिँ के के गाडीहरू खेलाउँछ, के गर्छ, मजाले खेलिरहेको छ। छोरा पनि हुर्क्यो, आनन्दै पो हुँदो रहेछ। म चाहिँ अब आलु तास्नु पर्यो, पाकेछ। छोरा आलु खाने भनेको होइन? आलु खाने? ऊ पर बोल लिएर आऊ जाऊ, ऊ परको बोल ल्याइदेऊ त मामुलाई, म तासिदिँदै गर्छु, जाऊ लिएर आऊ त, ऊ पर लिएर आऊ छिटो। हो त आरी लिएर आऊ त, म भाइलाई यहाँ तासेर भाइको प्लेटमा हालिदिन्छु। यहाँ दिदी आउनुभएछ कि, कतिको साह्रो पर्दैछ भन्नु त खेतमा
कम्ती मजा आउँदैछ।
घाममा होइन?
के अरे उयोहरूसँग दिदीहरूसँग गफ गऱ्यो, रमाइलो भएको छ।
रमाइलो भइरहेछ। त्यहाँ उहाँ चाहिँ चिसो ल्याउनु आउनुभएछ, दिदी चाहिँ यहाँनिर अब यो लगेर जानुहुन्छ। पनि रेडी भयो, अनि यो चाम्रे पनि रेडी भयो। के आउनुभयो यो चाहिँ कसको लागि? हेलो, तिमी पनि हेलो। ए हाम्रो सेना मेना मजा आयो आन्टी? हेलो।
हेलो, मजा आयो गलेर होइन।
पर चाहिँ के हुँदैछ भने यहाँ दिदी भेट के हुँदैछ पारा? यहाँ हेर्नुहोस्, हामी भनेको दिदी बहिनी यस्तो नजिक छौँ कि अनि बहिनीको घरमा पर्दा पनि दिदी भेना आउनुहुन्छ। यो चाहिँ हाम्रो धान सक्नुभयो, म चाहिँ उतानिर खानाहरू दिइवरी आएको। अनि दिदी भेना चाहिँ यहाँ। हेलो,
यसो टिकटक हेर यहाँ।
म त ऊ टिकटक यहाँ।
टिकटक बनाइदियो
आम्मामामा, लु हेर्नु होला, मुना वीरेन्द्र के पो छ, मुना वीरेन्द्र छ टिकटकमा, सबैजनाले हेरिदिनु होला।
मुना वीरेन्द्र।
राम्रो बनाउनु भएछ, कस्तो राम्रो भएछ। अनि भेना कस्तो भयो आज हाम्रो घरमा धान गर्दा भन्नु त?
आम्मामामा कति धेरै, बाफ्रे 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 बाफ्रे। यो देखिएको यो सबै हो यो। अनि यो
अनि
हो कि तपाईँ सुन्नु न, कस्तो चाहिँ भयो भन्नु न काम गर्दा।
बिचमा लगाएको त्यहाँदेखि बोकेर ल्याएको।
हामीले भारी चाहिँ भारी भारीको यसो गर्नु त बुढा, भारी कत्रो कत्रो बोक्यौँ, भारी यत्रो यत्रो भारी बोकेको छु।
कस्तो भने यत्रो यत्रो नै मुनाले
मैले यत्रो भारी बोकेको छु, हेर्नु होला।
यसो हो, काम गरेर मान्छे मरिँदैन।
हो यस एक्ज्याक्टली भन्नु
काम गरेन भने चाहिँ मान्छे मर्छ है।
हो, गुड यस, यस्तो चाहिँ हो नि त।
फेरि कामले कहिले पनि मान्छे मर्दैन।
हो
झापामा हेर्नु, काम नगरेर काम गरेर हेर्नुहोस् यहाँ बटमहरू यस्तो दुखाइ छ।
अलिअलि अब खानदानी पेट हो नि त,
हो, खानदानी पेट हो। तर के गर्नु, हाम्रो भेना पहिले कति लुते हुनुहुन्थ्यो, अनि जहिले यसो भन्नुहुन्थ्यो म मोटाउने औषधि खान्छु भन्नुहुन्थ्यो नि पहिले, त्यस्तो भनिजेल भन्नुहुन्थ्यो।
दाप्से
तर यहाँ हेर्नु होला अहिले भेनाजु
अहिले पेट पो लुकाउँदै हुनुहुन्छ, यसो गर्दै हुन्छ, पेट पो लुकाउँदै हुन्छ, अझ
अहिले अलिअलि त्यस्तो धेरै होइन, ठिकै छु अहिले।
ठिक हो।
पेट लुकाउँदै हुन्छ
हाम्रो दिवसको पनि कि अलिकति मोटाउनु हुँदैन, अघि पेट यस्तो आइहाल्छ,
अलिकति उँधो। ल अब टिकटक बनाउने एउटा
गाह्रो छ। ल दिदी भेना पनि आउनुभयो हाम्रो घरमा आज सघाउनु। हामी चाहिँ नजिक छौँ कि दिदी भेना, हामी सबै नजिक छौँ। अनि तर म पो खेतमा निस्किनु पाउँदिनँ त हौ।
कता गर्ने थाहा छ?
ल यस्तै छ, हेर्दै गर्नु होला।
हो त्यसरी देखिन्जेल उता।
मैले भिडियोहरू त बनाएँ, तर लास्टमा चाहिँ के भएछ भने यस्तो पनि हुँदो रहेछ। लास्टमा चाहिँ के भएछ भने खेतबाट आन्टीहरू आउनुभयो, सबैजना आउनुभयो। अनि आन्टी, कान्छा फुपाजु, फुपूहरू सबैसँग भेला गर्दै हाँस्दै भिडियोहरू बनाएको थिएँ। अनि मैले त भिडियो त गर्नु त गरेको थिएँ, तर भरे त उयो एडिट गर्ने बेलामा त छैन भिडियो त। मैले त त्यत्तिकै क्यामेरा चाहिँ ओपन गरेर छोडेछु क्या, त्यो क्लिकै नगरी, भिडियो स्टार्टै नगरी छोडेछु। अब न त भिडियो हुनुपर्ने छैन, यस्तो पनि हुँदो रहेछ। आफै हाँस उठिरहेको छ होला। अनि फेरि होइन होला भन्दै हेर्छु, छैन भिडियोहरू, अगाडि अगाडिको बनाएकोहरू त छ। अनि भरे यसो सम्झेँ, पक्कै पनि मैले क्यामेरा अन गरेँ अनि त्यतिकै त्यो स्टार्टै नगरी मैले यसो उयो भिडियो मात्र गरेछु भने। तर ठिकै छ, केही छैन, कहिलेकाहीँ त्यस्तै हुन्छ। ल सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनु होला। अब अहिले चाहिँ अब कहीँ घुम्न जान पाएको पनि छैन, किनभने घरमा एकदम काम रफ्तार चलिरहेछ। मलाई फेरि रुगाले पनि एकदम अलिक साह्रो परिरहेछ। खोइ हिजो त अलिक सन्चो भएको जस्तो भएर त फेरि आज अलिक गाह्रो भइरहेछ अहिले। अनि त्यस्तै छ, अब जस्तै जे भए पनि हेरिदिनु होला, माया गरिदिनु होला सबैजनाले। आजलाई यति भन्दै बाई।